लुम्बिनी प्रदेश सभाको चौथो अधिवेशनको पहिलो बैठक आज बस्दैछ। प्रदेश प्रमुख अशिक शेरचनले नेपालको संविधानको धारा 183 को उपधारा 1 लुम्बिनी प्रदेश सभाको चौथो अधिवेशनको बैठक आह्वान गर्नुभएको छ। आज दिउँसो 4 बजे बस्ने बैठकमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले विश्वासको मत समेत लिने तयारी गर्नुभएको छ। चैत्र 2 गते तेस्रो अधिवेशन अन्त्य गरिएको थियो। सरकारमा सहभागी दल नेकपा माओवादीले समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेको थियो। गत वैशाख 14 गते 8 राजनीतिक दल र 1 स्वतन्त्र गरी 53 जना सदस्यको समर्थनमा मुख्यमन्त्रीमा चौधरी नियुक्त हुनुभएको थियो। तर राजनीतिमा आएको फेरबदलका कारण उहाँले फेरि विश्वासको मत लिने स्थिति बनेको छ। 87 सदस्यीय प्रदेश सभाका राप्रपाका एकजना सांसद निलम्बनमा परेपछि 86 सदस्य कायम छ। बहुमतका लागि 44 सांसद आवश्यक पर्छ। काङ्ग्रेस 27, नागरिक उन्मुक्ति पार्टीका 4, राप्रपा 3, लोसपा 3, जनता 3, जनमोर्चाका 1 जना प्रदेशसभा सदस्य छन्। एमालेका 29, माओवादी सभामुख बाहेक 10, जसपा 3 र एकीकृत माओवादी 1 र 1 जना स्वतन्त्र प्रदेशसभा सदस्य छन्। हत्या आरोपमा डोटीमा प्रहरीले एकजना महिलालाई पक्राउ गरेको छ। स्थानीय 42 वर्षीय दुर्गा घरती मगरको हत्या आरोपमा बडीगेदार गाउँपालिका 2 की 37 वर्षीय यमुना घरती मगर पक्राउ परेकी हुन्। मृतक र हत्या आरोपी दुवैजना बडीगेदार गाउँपालिका 2 कोटकेलाका दलबहादुर घरती मगरकी श्रीमती रहेको खुलेको छ। दलबहादुरकी जेठी श्रीमती दुर्गा टकेना खोलामा रहेको पानी घट्टभित्र मृत फेला परेकी थिइन्। उनी यही चैत्र 12 गते दिउँसो घट्ट जान्छु भनेर घरबाट निस्किएकोमा नफर्किएपछि खोजी गर्दै जाँदा चैत्र 13 गते बिहान घट्टभित्र मृत अवस्थामा फेला परेकी हुन्। मृतककी भाइ बुहारी डम्बरी थापा मगरले चैत्र 14 गते यमुना घरती मगरको नाममा कर्तव्य ज्यान सम्बन्धी किटानी जाहेरी दिएपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। यमुनाले ढुङ्गा, हँसिया र बन्चरो टाउकोमा प्रहार गरी दुर्गाको हत्या गरेको बयान दिइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक नारायण सिंह नेगीले जानकारी दिनुभएको छ। पक्राउ परेकी यमुनामाथि जिल्ला अदालत डोटीबाट म्याद थप भई अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा एकजना प्रहरी मृत अवस्थामा भेटिएका छन्। बुधबार बेलुका प्रहरी जवान सुरज विक मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। विक धनगढी उपमहानगरपालिका 7 को जंगलमा झुन्डिएको अवस्थामा भेटिएका हुन्। उनी बझाङमा कार्यरत थिए। उनी घरायसी कामको लागि बिदामा धनगढी आएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलालीको धनगढीमा रहेको विवेक इन्डस्ट्रिज प्रालीको दाना उद्योगमा आगलागी भएको छ। धनगढी 3 बुढाडाँडी कान्तिपुर टोलमा रहेको दाना उद्योगमा बत्ती सर्ट भई आगलागी भएको प्रहरीले जनाएको छ। आगलागी नगर प्रहरी र दमकलको टोलीद्वारा नियन्त्रणमा लिइएको छ। आगलागीबाट भएको क्षतिको विवरण भने आउन बाँकी रहेको प्रहरीले जनाएको छ। राइडर सेयरिङ व्यवसाय कम्पनी पठाओले कैलालीको धनगढी सहरमा पनि बाइक राइड सेवा विस्तार गर्ने भएको छ। मुलुकभर सेवा विस्तार गर्ने नीति अनुसार धनगढीमा पनि सेवा विस्तार गरिने पठाओ नेपालका प्रबन्ध निर्देशक असीम मान सिंहले बताउनु भएको छ। राइड सेयरिङ सेवाको पर्याय बनेको पठाओको सेवा अब धनगढीमै पुग्ने भएको हो। नजिकैको एक सहरबाट अर्को सहरमा जान इन्टरसिटी बुकिङ समेत गर्न मिल्ने गरी पठाओको सेवा विस्तार गर्न लागि कम्पनीले जनाएको छ। यसका लागि बाइक राइडर दर्ताको प्रक्रिया समेत सुरु भएको छ। आफ्नै सहोदर भाइकी श्रीमतीलाई करणी गरेको आरोपमा उर्लाबारीका एकजना व्यक्ति पक्राउ परेका छन्। उर्लाबारी 4 का 30 वर्षीय पौडेल थरका एकजना व्यक्तिलाई पीडित महिलाको जाहेरीको आधारमा इलाका प्रहरी कार्यालय उर्लाबारीले पक्राउ गरेको हो। आफ्नै जेठाजुले 25 वर्षीय महिलालाई मुख तथा घाँटीमा समाती भाग्न, उम्कन र कराउन समेत नसक्ने गरी बोकी आफू सुत्ने कोठामा लगी लडाई जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख गरिएको छ। घटना सोमबार राति 12 बजेको हो। घटनाबारे जानकारी भए लगत्तै आरोपी पौडेललाई उनकै घरबाट पक्राउ गरी नियन्त्रणमा लिइएको इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रमुख प्रहरी उपरीक्षक देवेन्द्र दासले जानकारी दिनुभएको छ। उनका अनुसार आरोपीलाई 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ। सुनसरीमा बुधबार दिउँसो गोली प्रहार गरेर त्रसित बनाउँदै एक व्यक्तिबाट लुटपाट गरिएको छ। हरिनगर गाउँपालिका 2 का 30 वर्षीय असिफ अन्सारीको साथमा रहेको 5,23,000 रुपियाँ नगद दिउँसो 2:15 लुटिएको प्रहरीले जनाएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता एसपी दीपक पोखरेलका अनुसार अन्सारीमाथि इनरुवा नगरपालिका 9 र हरिनगर 3 को सीमास्थित नहर नजिकको एकान्त स्थानमा लुटपाट भएको प्रारम्भिक जानकारी आएको छ। अन्सारी जग्गा बिक्री गरेको रकम बोकेर मालपोत कार्यालयबाट मोटरसाइकलमा घरतर्फ फर्किँदै थिए। गोली पड्किएको जस्तो आवाज सुनेपछि बाटैमा मोटरसाइकल रोकेर वरपर हेरेछन्। अर्को मोटरसाइकलमा आएका 3 जना व्यक्ति साथमा रहेको पैसाको झोला लुटेर फरार बनेको जानकारी आएको छ। एसपी पोखरेलले भन्नुभयो, घटनामा संलग्नको पहिचान हुन सकिरहेको छैन। ठाउँ ठाउँमा प्रहरी परिचालन गरेर खोजी तीव्र पारिएको छ।